उठेको रकमहरू यहाँ मैले सबै ह्यान्डल गर्दैछु। उहाँहरूको यो चाहिँ आज पहिलो मेरो तर्फबाट उहाँहरूले चाहिँ क्यासै दिनु भन्नुभएको थियो र मैले उहाँहरूलाई आज लिएर क्यासै दिएको। अब अन्त ठुलो रकम छ, त्यो चाहिँ अहिले अब ब्याङ्कसँग मिल्नुपर्ने छ।
यो भास्कर दाइले सक्नुभयो कि मेयर
त्यसको कार्यक्रम चाहिँ म दत्त दाई अनि सम्पूर्ण मिडिया साथी, हाम्रो दाई सुनिल दाई, मेयर साहबसँग त्यो ठुलो रकम चाहिँ क्यासमा हुँदैन, त्यो चाहिँ चेकमा हुन्छ।
यो सरिङ्गा दिदी छ नि, सरिङ्गा दिदी सुरु 3जना 4जना, सरिङ्गा दिदी छ नि, सरिङ्गा दिदी छ, उहाँसँग 3जना, उहाँको दाजु उहाँले लिएर आएको 3जना, अनि एउटा भास्कर 4जना, 4जना जति भएपछि
गर्दाखेरि सबै भेला गरेर चाहिँ मैले त्यो यहाँ अब डेट तोकिएको छैन, अब उताबाट सबै डिटेलहरू आएपछि चाहिँ म सबै ह्यान्डओभर गर्ने
सानो दिदी।
सोच गरेको छु र त्यसको लागि तपाईँहरूलाई यस कहिले भनेर म जानकारी दिनेछु तपाईँ मार्फत है।
धन्यवाद। अनि तपाईँहरू जति पनि देश विदेशमा रहनु भएको छ, हजुरहरूले पठाएको एमाउन्ट अनुसारको तपाईँहरूको डिटेल हामीलाई पठाउनु होला। त्यो हामी एकदमै चुस्त दुरुस्त गरेर रेकर्ड राख्नेछौँ। र अर्को कुरा, यो ब्याङ्कमा के अरे डाइरेक्ट तपाईँहरूले पैसा पठाउँदा नाम आउँदैन, त्यसले गर्दा तपाईँहरूको नाम चाहिँ डिटेल हामीलाई अर्कै फ्याक्स गरेर हुन्छ कि हाम्रो भास्करसँग सल्लाह गरेर हुन्छ कि या मसँग सल्लाह गर्नुहुन्छ भने 9810520874 हो। त्यसमा फोन गरेर म डिटेल लेख्छु। त्यो डिटेल अनुसार मैले त्यो पैसा चाहिँ क्लियर गरेर मात्रै म ब्याङ्कमा हाल्छु, नभए समस्या आउँछ, किनभने भोलि पर्सि अप्ठ्यारो पर्छ भन्ने चाहिँ भएछ।
ल भयो ल, भयो भयो भयो।
दिदी भन्नु
भन्नु थिएन बिचरा, के गर्छ बिचरा, के
गाह्रो छ मलाई।
यो अर्को खदा थियो काठमाडौँबाट आउनुपर्ने
मलाई के
त्यो आएको छैन भने
सुम्निमा पारुहाङको सहितको सकियो है तथा पठाइदिइहाल्यो। हाम्रो विशेष खालको विशिष्ट प्रकारको हाम्रो खदा छ क्या, यो खदा सकिगयो ल।
विशेष प्रकार
धन्यवाद। अरू त छैन होला है।
अरू
ए
हाम्रो भान्से आइरहोस्।
तपाईँले डाटा लिएर आउनुहोस्।
अब अलिकति
यो एउटा मेरो साथ यो दिइहाल्नु नि, भोलि पनि सकिन्छ।
दिएन।
होइन, म यहीँबाट ए म एकछिन नमस्कार सबैलाई।
होइन दिनु, त्यो दिनु, भोलि पनि सकिन्छ।
यहाँ उपस्थित सबैजना, विशेष गरी हाम्रो भास्कर दाई र हाम्रो दिदीहरू, बहिनी, जो जतिलाई मैले चाहिँ खदा लाएर आज सहयोग लिएर आउनुभएको कारणले गर्दाखेरि सम्मान गरेँ उहाँहरूलाई, विशेष गरी हार्दिक नमस्कार सेवा। र यहाँ हाम्रो चाहिँ नि उपस्थित सबैजना दत्त दाजु, हाम्रो कुन्दनजी लगायत हाम्रो सबैजना हुनुहुन्छ यहाँ, हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, हाम्रो यता हाम्रो भानु लगायत सबैजना यहाँ पछाडि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ अगाडि होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी के अरे सानो मान्छे तर सबै मिलेपछि ठुलो काम गर्न सक्ने मान्छे। हामी यहाँ मिलेर थुप्रै काम गरिरहेको छौँ। मैले भन्ने गरेको छु, मान्छे दुई प्रकारका हुन्छौँ, एउटा झिँगा प्रकृतिको, अर्को चाहिँ मौरी प्रकृति। हामी मौरी किसिमको मान्छे हौँ। मौरीले है मिलेर है कहाँ कहाँ टाढा टाढा कति तपाईँको चाहिँ माइल्स पर गएर चाहिँ फुलको रस लिएर होइन एउटा मह बनाउँछ है। त्यस्तो हामी यहाँ कोही भास्कर दाई हुनुहुन्छ, युकेमा काम गर्नुहुन्छ, उहाँ हुनुहुन्छ हङकङमा काम गर्नुहुन्छ होइन, यहाँहरू कहाँ कहाँ काम गर्नुहुन्छ। हामी देश विदेशमा विभिन्न ठाउँमा काम गरेर त्यहाँबाट मह लिएर आउँछौँ र के बनाउँछौँ भन्दाखेरि यहाँनिर होइन महको चाहिँ चाखा बनाउँछौँ। त्यो खालको एउटा कार्य हामीले गरिरहेको छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कहिले पनि हामी झिँगा प्रकृतिको नबनाउँ। म सबैलाई मिडिया मार्फत त्यो पनि भन्न चाहन्छु है, झिँगाको सङ्गत गऱ्यो भने त्यसले गु र मुतमा लैजान्छ, तर मौरीको सङ्गत गऱ्यो भने त्यसले फुलको होइन रसमा लैजान्छ, बासनामा लैजान्छ, त्यसले एउटा मह बनाउने प्रक्रियामा हामीलाई जोड्छ। र त्यो प्रकारको चाहिँ काम हामीले गरिरहेका छौँ। अब धरानमा लाग्छ मान्छेलाई, ए मेयर भएर मेयरले गर्नुपर्ने काम त ठेकापट्टाबाट गर्ने हो है, हुन त हो, हामीसँग पनि छ बजेट, हाम्रो रेड बुक छ, त्यो बजेट मैले नै बनाउने हो, मैले एप्रुभ गर्ने हो। तर त्यही मात्रै गरेर पुग्छ त हाम्रो विकास है? पुग्दैन। अब यो सुम्निमा र पारुहाङको जस्तो खालको चाहिँ नि कुनै एउटा होइन प्रकृतिको सम्पदा निर्माण गर्छु भनेर माथि तपाईँको चाहिँ नि केन्द्र धायो भने त खानेपानीको लागि धाएको त 2 वर्ष भइसक्यो है, अध्ययन गरेर राखेको चाहिँ छ, अब कहिले ठेका लाउँछ थाहा छैन हो। भनिसकेपछि त्यस्ता कुराहरूका लागि सरकारले गर्न सक्दैन। त्यसो भएको कारणले जनता हामी आफै जुटेर, किनभने यो देश हामी सबैको हो होइन। केपी ओलीको मात्रै शेरबहादुर देउपा, प्रचण्डको, हर्क साम्पाङको, बालेनको, रवि लामिछाने के के भनी थुप्रो आएको छौँ अहिले नयाँ। हाम्रो मात्रै होइन यो देश, यो देश हामी सबैजनाको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने जिम्मा पनि हामी सबैको हो होइन। यो देश बिग्रेको छ, यो देशको होइन तपाईँको चाहिँ नि अब सुधार गर्नका लागि, यसको मर्मत सम्भार गर्नका लागि, यसलाई चाहिँ नि होइन प्रगति उन्नतिको पथमा डोर्याउनका लागि हामी सबैजनाको खाँचो छ है। जोसँग जे छ त्यसले त्यही दिएर सहयोग गर्नुपर्छ। धन हुनेले धन दिन्छ, धन नहुनेले बल दिन्छ, बुद्धि हुनेले बुद्धि दिन्छ होइन। तर विरोध कसैले कसैको नगरौँ भन्ने मेरो एउटा चाहिँ नि मूलभूत सन्देश छ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले सहयोग जुन गर्नुभएको छ, यो सहयोगले एउटा इतिहास रच्दैछ है, इतिहास रच्दैछ। एउटा मैले बारम्बार भन्ने गरेको के छ भने अरू कामहरू भत्केर जान्छ क्या, जस्तै यो बाटो बनायो यो पनि अब भत्केर जान्छ होइन। त बाक्लो त बाक्लो टाल्नु लाग्यो, पहिला जस्तो त छैन, तर भत्केर त जान्छ। विद्यालय बनाउँछ त्यो पनि भत्केर जान्छ है, अस्पताल बनाउँछ त्यो पनि भत्केर जान्छ। तर जे कुरा हामी बनाउँदैछौँ त्यो भत्केर जाँदैन है। त्यो हजारौँ वर्ष रहने एउटा सम्पदाको रूपमा हामीले चाहिँ यसलाई निर्माण गर्दैछौँ। त्यस्ता कुराहरू पनि बनाएर जानु पऱ्यो नि होइन। हामी आयौँ संसारमा अनि 2-4 वर्ष बाँच्यो गयो, को जन्म्यो को आयो को गयो मतलबै छैन होइन। यो बाटोमा हिँड्ने मान्छे जस्तो क्या, को कति त्यो टेम्पोमा को को गयो के थाहा होइन, बाइकमा जाँदैछ सफारीमा आउँदैछ कसैले के थाहा छ? छैन। कति आयो कति गयो, उता हेर्नु न, गएको छ गएको छ, आएको छ आएको छ। त्यसले गर्दाखेरि मर्नु अघि होइन हाम्रा अनुहारहरू है, अब यो युट्युब भन्ने कुरा मलाई लाग्छ यो चाहिँ नि जत्रो ठुकै जे नै भए पनि तपाईँको कायापलट के तपाईँको उलट पुलटै परलाई नै आए पनि यो मासिएर नासिएर जाँदैन। पछि हाम्रो छोरा नातिले यसो हेर्दाखेरि त भास्कर दाई पनि उभिरहेको क्या, उहाँको नातिले हेर्दाखेरि ए मेरो बाजेले योगदान गर्नुभएको रहेछ होइन होइन, दत्त दाई पनि हाँसिराखेको होइन, सम्झनामा उहाँको पनातिले हेरिराखेको क्या, सुम्निमा पारुहाङ भनेर ट्याक्क टाइप गर्दा त रहन्छ नि, त्यसरी अर्काइभ भएर रहने हो। त्यसले गर्दाखेरि यो अनुहारहरू अब आज यस्तो देखिँदैछौँ, भोलि चाउरी पर्दै जान्छौँ होइन, एक दिन हामी हुँदैनौँ यहाँ बिलिएर जान्छौँ। तर हामी जानुभन्दा अगाडि what we did होइन, हामीले के गऱ्यौँ त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यो इतिहास बनाउनको लागि हामी जुटिरहेछौँ है। मैले नबनाउँदा पनि हुन्थ्यो होला नि त त्यो होइन, पैसा छैन भन्दा हुन्थ्यो होला मैले है, पैसा त छैन नै। हेर्नु त्यहाँ मेरो अफिसमा आउनु न, यत्तिकै मान्छे आइरहेको हुन्छ, बाटो चाहियो, विद्यालय चाहियो, पानी चाहियो, यो चाहियो, त्यो चाहियो, यस्तो कार्यक्रम उस्तो कार्यक्रम है। भन्नुको मतलब हाम्रो आवश्यकता यत्रो छ भने हाम्रो बजेट यत्रो छ, यत्रो बजेटले यत्रो आवश्यकता कसरी पुग्ने? त्यो गर्न नसकेको कारणले गर्दाखेरि हामीले श्रमदान गरिरहेका छौँ। यहाँ हामी जति जति उभिएका छौँ हामी सबै श्रमदाता हौँ होइन, र हाम्रो श्रमदानले ठुल्ठुलो कामहरू हामीले गरिरहेका छौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण पनि एक खालको श्रमदानकै अभियान हो। तर यसका लागि चाहिँ नि हामीले बाकुरा बजाएर मात्रै हुँदैन है, त्यहाँको त्यो डाँडा किन्नुपर्छ हामी होइन, त्यो डाँडा किन्नुपर्छ। डाँडामा बसेको घरहरूलाई पुनर्व्यवस्थापन गर्नका लागि उसलाई सट्टा भर्ना त के भन्ने, त्यसलाई चाहिँ नि हामीले व्यवस्थित गर्नका लागि है, र पछि गएर संरचना जे बन्छ त्यो बनाउनका लागि हामीलाई आर्थिक सहयोगको खाँचो भएको कारणले संसारभरि हामी आह्वान गरिरहेका छौँ। युके पुगेर आइयो। हाम्रो के अरे भास्कर दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ नै हुनुहुन्थ्यो यहाँ मलाई एउटा लेटर लिएर आउनुहुने है हुनुहुन्थ्यो। उहाँ के अरे मेरो जेठा दाईकै साथी हुनुहुँदो रहेछ, तर मैले अस्ति पनि भने होइन, हाँस्नुभयो, तर he looks younger than me है, मभन्दा भर्खर देखिनुहुन्छ हो कि भन्नु त। अनि सर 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 भनेर सम्बोधन गरिरहेको थिएँ, अब आजदेखि चाहिँ म दाई भनेर सम्बोधन गर्छु होइन।
युकेको घामले।
कता अनि आफ्नो जेठा दाईको साथीलाई सर भनिहिँड्ने भन्ने पनि हो। र उहाँले विशेष गरी यहाँनिर पत्र ल्याउनु भयो र यहीँ बसेर चाहिँ नि हुन्छ नि त भनेर मैले भने। तर जानु फेरि म यति गह्रौँ मान्छे रहेछु है, आउने कि नआउने क्यान्सल गरेको छ, उता क्यान्सल भएको छ, बुक गरेको छ, क्यान्सल भएको छ भन्नुभयो। अनि त्यसले गर्दाखेरि सायद यो मान्छे आउँदैन होला भन्ने खालको भइसकेको रहेछ। त्यतिखेर चाहिँ मेरो पनि यहाँ यो अलिकति कार्यकारी नै भएको कारणले होइन फुर्सद त्यति हुँदैन, त्यसले गर्दाखेरि अलिक ढिलै भए पनि गइयो। उहाँलाई हामीले ताली बजाएर भए पनि धन्यवाद है। मेन इनिसिएटर उहीँ हो है, मेन इनिसिएटर उहीँ हो, तर उहाँ मात्रै एक्लै चाहिँ होइन फेरि होइन, उहाँले इनिसिएसन गर्नुभयो होइन। धरान समाज युकेको उपाध्यक्ष भाइस प्रेसिडेन्ट हुनुहुँदो रहेछ। त्यस पछाडि त्यो समितिमा छलफल भयो, समितिमा आबद्ध सबैजनाले चाहिँ सहयोग गर्नुभयो है। त्यस पछाडि म त्यहाँ गएँ, गएर त्यतिकै घुमेर आइनँ होइन। अब यो जति पनि हामीले देख्दैछौँ यो रकमहरू हस्तान्तरण भएको ती सबै त्यहाँ कबुल गरिएको, त्यहाँ होइन प्रतिबद्धता जाहेर गरेको रकमहरू हामीले पाइराखेका छौँ। म सम्पूर्ण सहयोगदाताहरू युकेबाट हेरिरहनु भएको छ यतिखेर। अब यो सामाजिक सञ्जालको कुनै बोर्डर हुँदैन होइन, बोर्डरलेस चिज हो, जहाँको मान्छेले पनि हेर्नुहुन्छ। युकेको कोही कसैले हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले थुप्रै सहयोग गर्नुभयो, सम्मान गर्नुभयो, यति विशेष लाग्यो त्यो छन् होइन। त्यो भनेको चाहिँ कसो भने त्यो चाहिँ म एक्लैलाई मैले सम्मान गरेको चिज होइन, त्यो चाहिँ सारा धराने जनता जसले मलाई हिजो भोट दिनुभयो होइन, जसले मलाई श्रमदानमा सघाइराख्नु भएको छ, जसले मलाई विभिन्न अभियानहरूमा साथ दिएर तपाईँको चाहिँ विभिन्न खालका चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई गरिएको सहयोग हो, सम्मान हो। र त्यसले गर्दाखेरि म अत्यन्तै धेरै तपाईँको हर्षित पनि भएँ, खुसी लागेको छ। र यो ऐतिहासिक काम गर्ने मौका मलाई दिनुभएकोमा जनता, धराने जनतालाई म विशेष धन्यवाद दिन चाहन्छु। हिजो म चुनाव नजितेको भए आज पनि अभियानमै हुन्थ्यो होला। चुनाव जिताइदिनु भयो, जिताइदिइसकेपछि मैले तर दुःख चाहिँ साह्रै दिएँ होइन, किनभने म आफै नसुत्ने, अरूलाई पनि सुत्नु नदिने खालको मान्छे हो होइन। 2 बजी स्टेटस लेखेर उठाइहाल्छु, तर यही चाहिएको छ जस्तो लाग्छ मलाई होइन। मैले बहानाबाजी गरिनँ क्या, पैसा छैन रहेछ भनिनँ, पैसा छैन त हात त छ, लु जाउँ साथी हो भनेर चाहिँ हिँडेको हो नि त हामी त है। आज मैले चाहिँ नि हिजो गएँ माथि श्रम संस्कृति पार्क क्षेत्रमा है, त्यता सहर बजारमा भेटिने बाँदरहरू त उता पो देखियो, आइसकेछ साथीहरू त माथि है। हामी यदि मान्छे हौँ भने हामीले मान्छेकै लागि मात्रै पनि सोच्नु हुँदैन, हामीले वन जङ्गलको बारेमा सोच्यौँ, हामीले जनावरको बारेमा सोच्यौँ, पशु पक्षीको बारेमा सोच्यौँ, यी सम्पूर्ण कुराहरूलाई सोचेर चाहिँ हामीले प्रकृतिको सेवा पनि गर्नुपर्छ। र त्यो अर्थमा हामीले गरेको त्यो वृक्षारोपणहरूको याद आउँछ। तपाईँहरू पनि होइन आइराख्नु भएको छ, म यहाँ मिडिया मार्फत भन्न चाहन्छु, कोही कसैले बिरुवा रोप्नु भएको छ भने त्यो मैले रोपेको बिरुवा कत्रो भयो भनेर हेर्नु पनि आउनु होला है। त्यहाँनिर पाइपहरू छ है, एक घन्टै भए पनि यसो पानी लगाइदिनु, अब खडेरी आयो, त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ त्यो पनि बनाउँदैछ। यो सबै कुरा हामीले श्रमबाट बनाएको छौँ। बोलिरहौँ भने रात पर्छ, मेरो कुरा सिद्धिँदैन, फेरि बिहान हुन्छ, फेरि रात पर्छ होइन। त्यति धेरै कुराहरू छन् मनमा, अब भनिरहौँ भने रात पर्छ। त्यसले गर्दा यति नभनौँ, धेरै नभनौँ। यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो दिदीको नाम हजुर के हो? जसोदा राई दिदी यहाँको